हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ लास्ट दिन हो हेर्नु मराइको गुनिउचोलीको भतेर भन्छ, आज चाहिँ भतेरको दिन हो। अनि त्यहाँदेखि म चाहिँ जाँदैछु सघाउनलाई, बिहानै सघाउनुको लागि दाजुभाउजूको घर ओह्रालोमा झर्दैछु। अनि जाडो छ एकदमै। अनि मैले चाहिँ हिजो त्यति धेरै खिच्नु पनि पाएन किनभने बिजी पनि थिएँ, अनि अरूले अलिअलि खिची मागेको थिएँ। अनि बेलुका रात परिगयो, राति पनि मैले त लाइटै बोकेको थिइनँ लाइट, अनि त्यतिकै हल्का हल्का खिचेको। अनि आज चाहिँ लास्ट दिन हो। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले भन्न चाहन्छु। यहाँ म चाहिँ बाल्टी बोकेर जाँदैछु, हिजो चारो निकालेको। अनि घाम पनि झुल्किनु लाग्यो, यस्तो छ मौसम। तर आज एकदम चिसो छ, एकदम चिसो चिसो, कस्तो हातै गङ्ग्रिसक्यो मेरो त ओह्रालोमा। तर अब गर्मी हुन्छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। आइए आजदेखि सकियो हेर्नु मराइको। ओह्रालै ओह्रालो छ है त, ओह्रालो झर्दैछु। मान्छे हिँडेर पिन्डी भइसकेछ यता त। ल अहिले चाहिँ घाम झुल्किसक्यो है। म चाहिँ अघि नै आएको, सबैजना यता हुनुहुन्छ तलतिर।
नमस्कार। मेरो चस्मा छोडेर आएछु यस्तो घाममा। यहाँ रहेछ मौरीले यहाँ डड्याम्मै दियो मेरो यस्तोमा।
के भन्नुहुँदैछ भाउजूले? उहाँ चाहिँ
मौरीले यहाँ चिलेको यहाँ पो दुख्दैछ त्यो नसम।
म तल जानु पर्यो,
भत्तेरमा जाउँ न।
भतेरमा खाना पाक्दैछ। हामी चाहिँ यहाँ माथि अहिलेसम्म चाहिँ ठहराएर के के गऱ्यौँ। अनि घाम लाग्दैछ एकदमै। के गर्नुभएको?
चिसो खाएको हो, पर लगेको छ त।
चिसो चिसो मौसम।
यता खाना पकाउने ठाउँ। हजुर ला लरो है, अहिले खाना
मेरो मासु त बिग्रिन्छ एकदम दामी।
पाक्दो रहेछ यता, तरकारी। अँ केटाकेटी अहिले पो बेला भएछ। सुँगुरको मासु रहेछ यहाँ चाहिँ।
के हो साथी, हिजोको जस्तो छैन त, ओइली भइयो त हौ।
खै ल्याउ त आगोहरू पनि।
दिउ खानु ने फुपू,
खानु खाऊँ न।
बोटको लिएर आउनु न।
बोटको कहाँ छ?
ऊ डोकोतिर
नातिनी खानु हुने चिसो?
होइन।
सबभन्दा तातो के हो?
आउनु न खाऊँ।
आगो खानु पर्छ। आगो नखाने।
दिउ
होइन बुहारी, हिजोको जस्तो टटपट गर्नु हौ बुहारी, हिजोको जस्तो टटपट गर्नु न हौ।
हजुर।
कसलाई पुगेन डल्लेको डल्लेको आज
खै यहाँ लगाइदिनु न दुईजनालाई,
बिहोसै भइगयो त बुहारी, के भयो हौ?
हिजो त मलाई त्यही हो भनेर अर्डर आएको थियो नि त, आज त फेरि छैन।
थोरै थोरै अलि लगाइदिनु न म नातिनीलाई।
खानु नि बुहारी।
त्यसले खानु नि, सबै खाइहाल्नु भएको छ नि यति चाहिँ।
ऊ त्यहाँ चाहिँ पोल्नु नि भनेको,
खै यहाँ लगाइदिनु न,
यत्रो भोरी छ, अब
ऊ माथि हौ चिताको छेउमा।
खै अलिकति खाउँ न दिउ।
कान्छा चाहिँ त्यत्रो त्यो भोरी छ।
म लगेर जानु लाग्यो।
त्यहाँ बुढोलाई भाइ मासु पोल्छौ त।
लैजाऊ न, लैजाऊ।
धेर होइन, धेर भयो। लु भेना यो खानु, म खान्छु।
ठिक गर त्यो बुढाले।
यहाँ जागालाई नचलाउने, हिजोको नै उहीलाई पठाएर एउटा।
चिसो यहाँ छ।
किनेको रहेछ है नयाँ। किनेको कहिले किनेको?
सोमे काकाकोमा एकचोटि बाइकमा गएको काकासँग।
कि भुइँ कुदाउँछ मात्रै डर लाग्छ, चेप्दो रहेछ, त्यसरी डराउनु हुँदैछ के हो करेन्ट भन्छ फेरि
आमा त त्यहाँबाट सुतेछ त जौलेमाकोमा।
कसकोमा नि?
फेरि च्याप्पै भइजान्छ।
ए त्यहाँ जौलेमाहरूसँग होला।
अघि नै चलेको थियो रिन्डीमा म आएको, आएर घाँस काटेर भैँसी लाएँ, मासु काटियो।
ए यस्तो यस्तोहरू पो दुख्दैछ, यसो अरू चलाउनेको फिला पो चेपिदिँदो रहेछ त काकाले।
अँ कुखुराको मासु हो यो चाहिँ।
हो।
उकालो निस्किँदाखेरि एउटा बोलेरो देखेको थिएँ, त्यो भएपछि आउँछ होला भन्ने भयो। सेतीबाट पर्खिँदा नि खोइ आएन। एउटा
घाम लाग्यो है कति धेरै।
घाम लाग्दैछ है,
राति 12 बजी पुगेको थियो, अझ त के 11 बजी पुगेको थियो अरे भन्छ त।
पिकअप टु टाइस।
परेको तिमीले
धुवाले रुनु भयो होला बाजे।
तानेर यार।
होइन त्यो यस्तो
केटाकेटी खेल्दैछ यहाँ। यता त के को मासु बोल्नु भएको यहाँ चाहिँ?
सुँगुरको
हो कान्छा,
चिचियो मासु त होइन, लेदर।
हाम्रो
भाइ फरक केही फरक पर्दैन, त्यो केही पनि प्रमाण पनि छैन, त्यो आशिकासँग केही प्रमाण पनि छैन होइन, त्यो केही प्रमाण पनि
शान्त त्यस्तोमा। हेलो नमस्ते सम्पूर्णलाई,
चिसो
छैन,
सोमनिरा राई
खानुहुँदैछ यहाँ
त्यो केही पनि हुँदैन, डराउनु
भ्लगमा अरे के।
सबैजना।
पर्दैन होइन। त्यो त साह्रै भएन भाइ, जहाँ जाँदा पनि अब मलाई पनि उसँग सम्बन्धित छु र
चिची
खानुहोस् ल।
मलाई पनि फोन गरिहाल्छ, मलाई नि फोन गरिहाल्छ।
यो गोप्रो चाहिँ साह्रै सजिलो छ, यसो हल्लाइँदा पनि हुने नि,
हजुर फोन जस्तो हल्लिँदैन खासै।
यसरी हल्लाइँदा नि हल्लिँदैन नि त यो।
तलु पुग्छ पुग्छ।
भयो म त नखाने, ऊ बाजे खानुहुन्छ अरे, दिनु न।
एउटा खाउ न। त्यो गएर तिम्रो कोठामा राख्दा भइगयो त सामान चाहिँ, तिम्रो कोठामा राख्दा हो राजा यार तेरिका साह्रो
खानु न नातिनी,
भयो बोजू, म त
झ्याउ भयो।
खानु न।
मासु त वाक्कै खाँदा खाँदा अस्तिको दिनदेखि खाएको, हिजो आजसम्म त।
पोलेको एक टुक्रा चुट्टाइदिनु न, ए चुट्टाइदिनु न। के को हो यो?
राँगा राँगाको यो चाहिँ फलमासु छ,
सानो
मलाई फोन त गरेको थियो उमेशले हिजो 12
खाइदिनु न बोजू गाउँमै।
सानो।
बजीतिर होइन,
मलाई सुँगुरको मात्रै धेरै मनपर्ने भनेको, सुँगुरको कुरा लागेको
हो सुँगुरको आज कमलाको काट्दैछ आएको अरे, 4 किलो मागेर छु मैले, अनि धरानीहरू कसैले ल्याइदिनु पर्यो।
सुतिरहेको थियो हिजो काँचो
ए
यहाँ भैँसीको नखाने म त।
मलाईसम्म अब फोन गर्छ खालि मलाई।
खानुहोस् दियो।
हामी अहिले खाँदैछौँ
यो चाहिँ उमेश काकीको बुढी चाहिँ
यहाँ।
धन्न काम गएन गाँठी।
के भयो आन्टी, करेन्ट लाग्यो?
के भयो?
होइन, सम्झनाले चलाएको थिएँ, यो सबै भित्र फ्यालेको रहेछ। हेर्छु त के आइरहेछ भन्छु धन्न।
के छ तपाईँको खबर? अल्छी लाग्यो?
अल्छी लागिरह हौ।
नाच्नु न त्यहाँ, बजाइदिनुपर्छ।
पागल भन्दैन नि, पागल भन्दैन।
ए छ र यस्तो बजाउ, तर के हुन्छ नाच्दा?
अब त ननाच्नु,
हजुर
आज त नाच्नु हुँदैन।
नाच्नुपर्छ।
काम नदिने भइहाल्छ
भाँडाकुँडा बिहान यहाँको पानी जुठहरा गरेको तातो पानी।
सोमधी राई
कति बेला आउनुभयो दाजु?
अहिले अघि नै आइसक्यो भने
सर्र सिलाएर
खिच न,
प्लास्टिकमा हाल्ने पो त यो चिज त।
बेरेर राख्ने हो नि त।
प्लास्टिकमा च्याप्प मुखमा हालेपछि जस्ताको तस्तै हुन्छ।
पाएन,
सुटिङमा चाहिँ झन् अनिवार्य घडी चाहिने रहेछ हौ।
चिप्स
त्यो हेर, यस्तो हेर, यति समय जाँदैछ।
खाँदै बस्दैछौँ। लाबर जस्तो भएछ।
ठुलो पोलिथिनमा गएर राख्नु पर्ने।
भैँसीको छाला जस्तो।
पोलिथिनमा त खनाएको यो, थुम्चेमा कसले खनाएछ? खाना खानु लाग्यो अब हामीहरू। नातिनीको कपाल चाहिँ कति लामो हो के, फुरुक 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 हल्लाउँदैन।
वासै हुँदैन के, छ्यारै गर्नु काटी पठाउनु।
मलाई कपाल लामो मनपर्छ, फेरि काटी पठाउँछु।
आज काट्ने मेरो पनि काट्नु पर्यो।
सबैजना खाना खानुहुँदैछ।
माथि हुनुहुन्छ
15 जना भन्दा धेर नधर्नु नि।
आज अलिक उता उता
पन
भइहाल्छ।
हुन्छ मलाई।
तपाईँ मासु खानुहुन्न होइन?
हुन्छ।
हाम्रो दारू पुनि कता लगेछ यार?
खाना खानुभयो?
चम्ची छैन।
यहाँ चाहिँ हाम्रो धारा। खै यस्तोमा खानुपर्छ त आज त। यस्तोमा खाउँ न आज।
टप्परी होइन।
खोइ त यो नातिनी दुईटा छ कि एउटा छ?
यो त एउटै हो नि। ए होइन, अब पातलो हुँदो रहेछ।
दुईटा। अँ रहेछ हौ। कता हो माम? थोरै लगाइदिनु मलाई अलिकति। लु भयो भयो भयो, धेर हुन्छ होला यो त। खै तरकारीहरू?
भाइ मलाई पनि।
ए बेला अचार हजुर।
खाने अचार। ए ओ पानी पानी पानी, यहाँ मान्छे मरिसक्यो।
त्यो छोरी कहाँ गयो?
तरकारी।
ओ हड्डीले कुन्कायो।
तरकारीवाला
पानी चाहियो। पानी।
राँगा राँगा यता।
सुँगुर पनि भएको हो?
तपाईँ सुँगुरको होला बोजू?
सुँगुर खानु पर्यो म त।
सुँगुरको को हो?
सुँगुरको हजुर। बस्यो चाहिँ भयो होला।
होइन, तिमी मासु खानु
छैन।
खोइ यसको ठुलो टाढो थियो त कता लग्यो?
लु भयो, उयो लगाइदिनु भदै।
के राँगा?
अँ सेतो मात्रै रहेछ। तातो भयो। बस्नुमा हो नि यतै।
यहाँ लु तपाईँलाई।
आथा हुन्छ।
तरकारी मागौँ है। राँगा राँगा।
ल लु हुँदैन, म काममा लान्छु सबै सोतो त एकछिन।
के को काम हो
जङ्गल लान्छु, स्कुलै जानु मान्दैन त के गर्नु?
औषधि भेटेन। ए भात खान थाल्यो साँच्चै मेरो फोन र चाबी कहाँ राख्यो? हिजो हाम्रोलाई चाहिँ फेरि भविन भाइले स्याउ ल्याइदिएको अरे, कहाँ राखो राखो भन्ने त्यो भेट्यो कि होइन?
खाना भाउजू तपाईँलाई।
कुखुरा भाइ यता पनि।
कुखुरा त आज बेलामै सकिएको
मेरो साना
खै तपाईँलाई मासु?
खानु
खानु न?
हँ?
यस्तै अलिक खानु न।
कुखुरा मात्रै खान्छ यो।
सबैजना खाना खानुहुँदैछ।
कमलाकोदेखि मासु मैले 4 केजी मागेको छु।
हेर्नु मरा यहाँ बेहुलीले भात खाँदैछ है। हिजोको बेहुली, आजको त होइन नि, फेरि हामीलाई दिनुपर्ने भात।
हाम्रो बेहुला बिनाको बेहुली।
कुर्सी ल्याउने बेला भयो के?
हो थाहा लाग्नु भएको मात्रै 10 वर्ष।
मुख हात टालियो सबै मेरो त।
भन्छ रागा मासु मागिन्छ यार।
कोही राखे धर्ममा? म हिन्दू हो।
के धर्म
म हिन्दू हो।
भाउजू त अहिले पो।
हजुर
तपाईँहरूको खबर के छ?
यस्तो छ।
हामीले त बजाइसक्यौँ त।
तपाईँहरूले बजाउनु भएछ।
राजे जन्सनले दाल माग्दैछ त ल्याउ भन न।
मागेको मागेको
दाल यहाँ जन्सन दाल छ झोल छ। झोल भन्दैछ।
मासुको झोल होला।
होइन दाल
पनि गऱ्यौँ।
हल्ला खल्ला सुनिँदैछ माथि चाहिँ।
छिटोले।
दाल त यति धेरै रहेछ।
ल्याऊ पुरा दिइदियो
ल्याउँदैछ अब दाल।
लु ल्याइदिऊ।
साप्तेन बोकी बोकी।
कहाँ लाउने जान्छ छोरा? दाल को खाने दाल?
तपाईँको र
जोनसनले आज मासु खान्छ त्यत्रो? तातो।
तातो अरे।
चिसो छ अब आगोमा पकाएको तातै हुन्छ नि।
मन पराउँछ कि
ए मैले लगाइदिएँ।
बजेटमा अब 210 रहेको नि त पानीको पैसा।
पानी कति
मिटर यता चलाइदिउँ त।
मान्छे मरो, मान्छे मरो, पानी खान नपर।
यहाँ बस्नु न बेर, यहाँ माथि खाली भयो।
यहाँ ठिक छ मलाई त।
यहाँ माथि खाली। नुलाबु सक्यो। यो खाना खाएर अब निक्ल्यो हामी चाहिँ माथि। आमा अनुहार ओठ फुटेर, अनुहार फुटेर घामले यस्तो परेछ। राघाको मासु अर्कै सक्नु भएन तपाईँहरू? कता गयो हेर्नु निक्ल्यो कि होइन?
मेरो चाहिँ भिडियो नगर, उता उता गर, सबै उता गर, मेरो चाहिँ नगर उता पनि।
तावाङ यहाँ जोनसनेको भाइ माथि कहाँ हेर्छ, झिलझिले हेरेर रहेछ नि।
एकछिन एउटा भिडियो गरेँ फुरो मेरो, ल फुरो मेरो, ल हाम्रो फुसँग धेरै वर्ष मैले भेट भएको, मेरो फुपू।
ए
अब पछि फेरि म फुसँग म भेट हुन्छु। अहिले चाहिँ सर्ट टाइम भयो मेरो फुले।
बिहोनीहरू मेने चाहिँ के हो, काम छैन।
तिमीहरू थर्काउँछ
कति उठेछ दाजु?
1,56,240।
1,56,240 है। ठिकै हो। ल बसिहालौँ न, बस्नेहरू ल बस्न माइला त मान्छे होइन?
ढिलो भइसक्यो।
बस्न
पेट भराउने मान्छे हो म। अस्ति चाहिँ थिएँ नि तपाईँ, अस्ति म भएको बेला आउँदैन, खतरा हो नि।
हजुर छैन, 30 छैन, 30 छैन।
सरी ल म्याम, फेरि 30को कुरा चाहिँ नगर्नु, ब्रेकअप होला नि।
दिन्छु मामाङमा कसम यार, बुढो मान्छे खोइलो यार, छैन त यार।
यहाँ यता भिडियो गर्दा यो चाहिँ आइतिरेको छोरा है, एउटा वंशज कता हौ यो आइतिरेको छोरा।
किन कस यता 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 हजुर,
नानु यता
भ्रष्टाचारीको दलदलमा फसेर फेरि गाउँ छिरेको छ।
म के दलमा हो पाङख्याङ आउनु, म दलदलमा फसिनुपर्छ?
होइन, भ्रष्टाचारीको के
भ्रष्टाचार तिमीहरू गर्छस्, म तपाईँहरूको म दलदलमा फसिनु अरे।
आमामा भुइँ भाइ यार कसम। ए भुइँ भाइ राम राम राम, केही छ भनाइ, के छ?
हजुर ओ नमस्कार हजुर।
राम राम यार।
लु भन आज छोरीको अब बिदाई कार्यमा के भन?
मेरो भनाइ चाहिँ अब आज हाम्रो एन्नमा छोरीको चाहिँ आज अब गुनेचोली कार्यक्रमको अन्तिम सम्पूर्ण यहाँ बैदारी कजेरी दिवेनी र सम्पूर्ण सघाउने दाजुभाइ इष्टमित्र नरनातालाई चाहिँ उहाँहरूलाई चाहिँ अब सहयोग गर्नुभए बापत चाहिँ अब एउटा रित संस्कार राखेर चाहिँ स्वागत गरिँदैछ। त्यही कार्यक्रमको लागि चाहिँ यहाँ हाम्रो भाइहरूले तयारी गर्दै हुनुहुन्छ।
सबैको वाइसीको कुरा भन न।
यति छ मेरो चाहिँ भनाइ।
ओ ल धन्यवाद छ है।
हजुर हजुर, मैले यो कालो चस्मा चाहिँ मैले उहाँ विशाल बजारबाट
कस्तो ह्यान्डसम हौ। कट्टरी कालो चस्मा कहाँबाट ल्याइयो? कालो चस्मा विशाल बजारबाट। कट्टरी यो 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 त पठाइदिएको होइन त गिफ्ट?
अनलाइनमा,
यो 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 के अरे यो युकेबाट कसले पठाइदिनु भएको यो चाहिँ के अरे यसको नाम?
हजुर यो चाहिँ गिफ्ट पठाइदिनु भएको युकेबाट। हजुर यो एकजना सरले उसको पठाइदियो, सनत सरले। सनत चाहिँ अब हाम्रो वंशज हुनुहुँदो रहेछ उहाँ चाहिँ, अहिले अब मैले बुझेँ भतिजो पर्नु हुँदो रहेछ उहाँ।
सनत सरले।
यस्तो फेरि धेरैवटा यहाँ डिमान्ड छ अब सनत सरलाई धेरै ओरिजिनल यो।
ए यो ओरिजिनल रहेछ है, दामी रहेछ हौ।
हजुर थुप्रो डिमान्ड यो चाहिँ आयो यहाँ अब सनत सरलाई, हजुर मलाई पनि भनेर अब होइन।
यो युकेबाट आएको के यहाँ उहाँको वंशले पठाइदिनु भएको छ उपहार। केही छ भान्जाको भनाइहरू यता?
हाम्रो त छैन, 30 मात्र त्यो पछि।
30 आउँदैन यस्तो के?
छोरी
ओहो भन माइला तेलिस। ओहो हट्टरीका बिचरा। ल माइला बिस्तारै रोगो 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 युगाने हट्टरीका बिचरा यार। राम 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 राम।
बोलाउनु बोलाउनु, मिठो मिठो गरौँ क्या। मेरो त भैँसीलाई घाँस काट्नु पऱ्यो हौ।
रात परिसक्यो।
ल रित चाहिँ यस्तो राखिन्छ यहाँ है चट्ट। यो के को रित हो?
यो
लेखनदास बैदरीको रित। बैदरीमा चाहिँ हाम्रो यहाँ है हाम्रो केटाहरू अनि हाम्रो समल दाइ। आमा खतरा दिँदैछ लेखनदासको दाहिने हात यता देब्रे हात। बिहे गरेको छैन केटोले, बिहे गर्छु भन्दैछ। बैदरीको रित। यता चाहिँ उको हो भान्सेको रित। भान्सेको रित। भान्सेमा चाहिँ हाम्रो सूर्य भान्जा र कुमार सर दुईजना हुनुहुन्छ। यो चाहिँ के को रित? दिएनीको रित। यो चाहिँ दिएनीको रित। यहाँ हाम्रो नानीहरू बुहारीहरू हुनुहुन्छ अनि सानी हुनुहुन्छ। सानी चाहिँ मेन्द्र छ। हजुर तपाईँको नि सानी हो? दिएनीको यहाँ रित छ, यस्तो छ। अनिल राई के चावाहाङ हो?
चावाङ
ल दुरुस्तै जिना बुहारी हो, जिना बुहारी जस्तै छ यार चावाहाङ त।
जोनसोने हो, जोनसोने।
नाम चाहिँ राम्रो छैन।
जेक्स ब्रदरलाई
म कान्छा कसम यार।
ठिक छ बाघा। हजुर
भाइलाई यस्तो एङ्गल दिँदा चाहिँ कस्तो हुँदो रहेछ हौ।
अन्त सिगान देखिन्छ मुनिबाट सिगान।
के भन्छ म यहाँ हो, तिमी नजिक गएर
यहाँ केही भन्ने अरे कि केटालाई दिउनै ल।
होइन। हाम्रो तिमा पाङखाङ टेम्के मोहिन गाउँपालिका चाहिँ हाम्रो भूमि मेरो भाइको छोरीको चाहिँ एउटा कार्य छ। हामी एउटा संस्कृति किराँतको संस्कृतिलाई
कार्य अब समापन हुन लाग्दैछ भनौँ न।
समापन सकियो अब आजबाट यहाँ, तर चल्दैछ यहाँ पुरै यो अन्तिम होइन कान्छा? अन्तिम हो ल, दिइराख्न जान्दैन। ल यहाँ यसरी पुरै अब सकिँदैछ कार्यक्रम चाहिँ। चावाहाङ चाहिँ दुरुस्ती हाम्रो जिना बुहारी कस्तो राम्रो हौ केटो त यार। ओइ चावे चावे कहिले खाने छेवार? अब दुई तिन छेवार खानुपर्छ। हजुर के अरे भन्छ?
ए तरकारी छ थियो त।
अर्पणा राई।
मणिराज दाजु आएको छैन, बोलाउनु नि।
मणिराज छ ऊ ए अर्को मणिराज हो।
होइन होइन अर्को
मणिराज प्रतिनिधि जानुपर्ने हो, लौ न। आम्मामा पुरानो दोस्त पो हो त यार हाम्रो मणिराज त यार। लु जाउँ न प्रतिनिधिमा। यो चाहिँ समाजको यो भाइ भाइको भाँडाहरू हो, यो सबै फेरि यहाँ बुझाउनुपर्छ गनेर गन्तीमा। रोजन राई
यस अङ्कलजी
त्यहाँ खिच्दै
DSLR।
केटाले। ए भेडा के छौ तपाईँ साल बजाउने हो?
म बजाउँछु अहिले, नाच्छु पनि।
तपाईँ होइन साल बजाउने हो पर्सि?
बजाउने बजाउँछु।
साल बजाउने हो भन्छु त। अब यसरी गेटमा चाहिँ दुईटा ट्याक्क राखिन्छ। यहाँ बुझाउँदै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद भन्दै हुनुहुन्छ प्रमुख धियातोङले।
दाजुभाइमा सरसल्लाह गऱ्यौँ, त्यस्तै मैले मेरो सोचाइहरू पुरा तपाईँले संसारलाई गरे सबै पुरा गरेर तपाईँहरूले सबै कार्य उतार्नुभयो।
दाजुको भनाइ।
यस्तै गरी फेरि फेरि पनि अर्को कार्य हुँदै पनि तपाईँहरूको मान्यता यस्तै गरी गर्ने, सफा गर्ने, यस्तै गरी तरिका मिलाउने हुनुहोस्। र त्यति म धेरै बोल्नु जान्दिनँ है। ल
ताली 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 ताली
अब कता जानु?
यता
यता उता
यता हो।
ए यता लु दिउँ न ल। ए ए ए ए ए ए दिउँ न दाजु बिहान दिउँ न, नाचौँ न एकचोटि, नाचौँ न, ल नाचौँ न।
वनको कपाल बनाइको चरीलाई, वनको कपाल बनाइको चरीलाई, माया लाउँछु भनेर हुँदैन बारीलाई, अलि वर सर्दै चाहिँ गर्नु, माया लाउँछु भनेर आशै नगर।
आमा कसम यार, आमा
लाउँछु भनेर।
तिम्रो बहिनीको पनि के पो आउनु नाति के हो
आनन्दै छ। उहिले त त्यहाँ पर्खिराख्नु पर्थ्यो, उहिले दिवेनीले त त्यो घ्याम्पा छाँदेको त ठक्कै पर्खिराख्नु पर्ने, सुत्नु पर्ने, त्यहीँ पर्खिराख्नु पर्ने उहिले। अनि त्यसरी अचेल तपाईँहरू दिवेनीहरू पनि झापझुप गर्नुहुन्छ र सजिलो तपाईँहरू आनन्दै सजिलो तरिकाले अचेल राम्रो राम्रो स्थिति नै आएको छ र तपाईँले राम्रो सबैजना तपाईँहरूको आँट मिलेर सबलाई जसरी आउने जाने पुरा गर्नुभयो, यसै गरी सधैँभर गर्ने हुनुहोस् है। ल रानी,
ताले ताले। अब यता अन्तिम लेखनदासहरूलाई अब धन्यवाद दिने कार्यक्रम। लेखनदासहरूलाई, ए
पैसा देखाइ
अब हाम्रो कार्य भइसकेपछि अब एउटा हाम्रो एन्नुमाको हाम्रो भूमिले नानीको गुनिङ तुला चिताउनु भएछ।
लेखनदासहरूले यसरी
चिताएर त बाबा ठाकुर अब यसो अलिकति सिपालु, यसो लेख्ने,
खै बुढा एकछिन झिक्दै ल, एकछिनको लागि।
एकछिनको लागि
अलिक लेख्ने पो चाहिन्छ कि सबै टोटलिङ गर्छ कि भन्ने हिसाबले तपाईँहरू बैदारी राखेको, तपाईँहरूसँग अलिक लेख्ने सिपाही रहेछ।
ल
र लेख्ने बैदारी भनेको चाहिँ के भनिन्छ भने मेरो देख्नमा चाहिँ सिकारी, सबै मधेस जाँदा हात्ती ल्याउँछ,
बुढा चस्मा हुँदा चस्मा
मधेस जाँदा हात्ती ल्याउँछ, उँभो जाँदाखेरि याकहरू पनि ल्याउँछ, फेरि झरेर मधेस गैँडाहरू ल्याउँछन्, सबै कुरो जे पनि भेला पारेर ल्याउनुहुन्छ।
होस् न, होस्, ठिक छ। आउँदैन, आँखा हुँदैन।
र यो बैदारी भने चाहिँ सिकारी रहेछ। अब कति झोडाएर ल्याउनु भएको छ भरे तपाईँहरू कतिको सिकारी रहेछ। र तपाईँहरू यस्तै गरी सम्पूर्णको फेरि फेरि पनि कार्यहरूमा यस्तै गरी मान्यता भएर यस्तै गर्ने तपाईँहरूले खोज्ने नै होस् है तपाईँहरू।
कसम यार खतरा हो, देखाएको
ल
ताले।
ल हाम्रो दाजुलाई धन्यवाद। पुर्खौली मान्छेलाई धन्यवाद।
भ्रष्टाचार।
अब बोल्नु त जान्दिनँ कि
एकछिन यता
अब
काका बाजे
कान्छाले पो ठिक लाउँछ कसम। भ्रष्टाचार। कान्छाले
भिडियो गर्ने केटा
ल
मेरो चाहिँ नगर भन्नु।
उसको चाहिँ
अनि
बिमारी हुँदो रहेछ सुँगुर यहाँ चाहिँ।
रिमरिममा अनि ढलेको पनि भित्रदेखि थाहा भएन रहेछ। ल खेप्रो खेप्रो भएर आफै भरे होस आएर भरे पो पसेको अरे आमा त त्यत्तिकै पसेको थियो अरे, घरको थाहा नै नपाएको।
यो हिसाब किताब बुझाउँछ क्या उहाँहरूले।
दुईजना जाने त।
ल बुहारी आउनुहोस् त। ल यो
एन्डमा गएर आमा र बाबु नि हामीले अब अघि नै मैले भनेको कुरो भनिसकेँ। अब सिकारी उहाँले ध्यातोङले भन्नुभयो, अहिले सिकार हामीले यति जम्मा गरेका छौँ।
ज्यू हजुर
यो नामावली सबै सुनाउनु पर्दैन होला, पर्दैन।
पर्दैन पर्दैन भूमि।
यसमा चाहिँ टोटली चाहिँ हामी भनिदिन्छौँ 1,56,240 रुपियाँ जम्मा छ है हजुर।
हजुर ए हस् हुन्छ
ल यो चाहिँ काका बाजेले यता जिम्मा, यता फेरि सुरु
उहाँ एन्डमाको आमालाई ल है बहिनी, है लक्ष्मीले तपाईँहरूलाई सधैँ आहा लक्ष्मीले तपाईँहरूलाई सधैँभरि यस्तो नै घेरिरहोस्, तपाईँहरूको शिरमा रहोस्।
यता तपाईँले जिम्मा फेरि उता।
मैले भनेको
ल मेरो सिकारीहरू साह्रै सिकार मार्नुभयो त, साह्रै खुसी
हजुर।
ल है
लाग्यो, धन्यवाद।
ए बाबु तिमी पनि एकचोटि
धेरै अब
ए ल
भूमि आन्छ यो यता कहाँ छ
यो अब
अनि खाताहरू हस्तान्तरण गर्छ है। ल बुहारी नमस्कार है।
नमस्ते नानी, नमस्ते। ल ल ल।
होइन, हान्दै मार्दै ताक्दै औँला भाँच्दै गन्ती गर्दै सबै कुरा गरिदिनु भयो, दुःख दियौँ है। र जे भए पनि दुःख नमानिदिनु होला कुनै दिन म पनि
पानी लगाइदिँदा हुन्छ ल, चिसो पानी।
ल यो दिएर शिर
यसरी नै है भाइ भएर साथ सहयोग गर्नेछु भन्दै तपाईँहरूको सहयोगको आभारी छु है। र तपाईँलाई धेरै धेरै धन्यवाद सबैजनालाई, बैदारीहरूलाई यसरी नै तपाईँहरूलाई फेरि पनि सबैले खोज्ने मान्ने
भूमि यो यता सुन न,
लगेर जाने लु।
गर्ने होस् है।
ताली यो देऊ न यता बाजेलाई क्या। होइन फेरि अब अहिले
दाजु
लु के सिधो दाजु, अब यता चेलीपट्टि, यता चेलीपट्टि
मैले अघि नै बोलिसकेको नि। ऊ त छोरीपट्टि दिवानीपट्टि बरु बोलिदिनु।
छाला मात्रै रह्यो अरे। बानिङको अब तपाईँहरूले
होइन भन्न सुन्दैछु हामी।
अब हाम्रो बाउको पालो छ कि बाजेको पालो कि?
अनि मैले छोरी दिवानीपट्टि बोल्नुहोस् भने मैले सकेँ, मैले सकेपछि उहाँ गर्नुहोस् भनेको नि।
होइन यो सुन्दा म पुचारी शिर बोलिहेर्छु कि उङ्गटी होइन, तेर्नी बानिङको उङ्गटी एउटा होइन।
ल ल ल ल मेरो छोरालाई माथि फेरि त्यो त अब त उकाएर राख्छ। ल्याउ न दिउ खाउँ।
खाने कार्यक्रम।
के तिर्खा लाग्यो, टाउको पो दुख्यो, तल प्लास्टिक बनाएर फेरि उस्तै।
चावे।
यस काका।
हस् काका, खानु पर्यो बेसरी आज बाउको भात हेर्ने। यता पनि छन्, म त रक्सी पनि खान्छु, भरे मात्रै रक्सी खाने, अरू बेला त चिसै खाने।
ए तिर्खाउँदैछ होला हौ, पानी खानु होला नि।
बाह्र बाह्र।
रोटी त खान्न म।
नानी रोटी लिनु न।
भयो दाजु, छोरालाई हस् नानी मात्रै रोटी चाहिँ खाइराख्नु
म त हिजो पनि खाएँ, अस्तिको दिन तातो तातो खाइहालेको यहाँ त।
मजा भयो। चिसो खानुभएको हो काकाले? रक्सी खानु।
अहिले
एकछिन।
साप्टेन राई साप्टेन कसै हेर्दैन नि, कसै सुरुमा देखेँ यार। यस्तो गरेर पछाडि तानो हिँडेपछि हिँडेर।